ओभरअलमा सरले भने जस्तै हामीले कसरी एक्सेस बढाउने, जस्टिस कसरी, क्लाइमेट जस्टिसको विषयलाई कसरी राख्ने, हामी आफै कन्ट्रिब्युटर होइनौँ, इमिटर होइनौँ, हामी चाहिँ त्यसको कम्पेन्सेसन पाउनुपर्छ भनेर लबिङ गर्ने, हामीले बहस पैरवी गर्ने हाम्रो काम यही नै हो। हामी मात्रै कुनै निर्णय गर्न सक्ने इच्छा हैसियत राख्दैनौँ। हामी अरू डेभलपिङ लिस्ट डेभलप कन्ट्रीसँग, अरू एलडिसी, अरू चाहिँ डेभलपिङ कन्ट्रीहरूसँग लबिङ गरेर हाम्रो एजेन्डा क्लाइमेट जस्टिस, अनि त्यसपछि अर्को क्लाइमेट जस्टिस सँगसँगै अब एडप्टेसन हामीले बढी जोड गरेको। हामी कहाँ मिटिगेसनमा पनि हामीले केही काम त गरेका छौँ, तर मिटिगेसन हाम्रो धेरै कन्ट्रिब्युसन नभएको कारणले हामी प्रभावित हौँ, हामी कहाँ इम्प्याक्ट देखिसक्यो। त्यसैले हामीलाई एडप्टेसनमा बढी पैसा चाहिन्छ, पैसा धेरै त्यो एडप्टेसन हाम्रो फाइनेन्स हुनु पऱ्यो। अनि त्यसपछि अर्को चाहिँ एलोकेसन, यसको जुन एक्सेस छ हाम्रो विभिन्न क्लाइमेट फन्डहरूमा हाम्रो एक्सेस पनि एकदम जटिल छ, अलि लामो प्रक्रिया छ, धेरै समय प्रोजेक्टहरू पाइपलाइनमा बस्छन्, यो एप्रुभल प्रोसेस लामो छ, त्यो पनि अलिक छोटो हुनु पऱ्यो, अलिक स्ट्रेट फरवर्ड हुनु पऱ्यो, छिटोभन्दा छिटो प्रोजेक्टको एप्रुभल हुनु पऱ्यो भन्ने कुराहरू हामी राख्छौँ। यो हामीले राख्ने गरेको एजेन्डाहरू यिनै हो। प्रक्रियाहरू अलिकति सरलीकरण हुनु पऱ्यो, सकेसम्म बजेटरी प्रणालीबाटै आउनु पऱ्यो सरकारको, अरू बाहिर छर्नुभन्दा गभर्मेन्ट नै सबभन्दा पहिलो रेस्पोन्सिबल हो। सरकारकै बजेट प्रणालीबाट दियो भने हामी बढी प्रायोरिटी सेक्टरमा लगाउन सक्छौँ भन्ने यो विषय हो चाहिँ हामी ब्रोडली हामीले चाहिँ कोपमा लबिङ गर्ने गरेको विषय हो। त्यो चाहिँ महेश सरले अघि धेरै कुरा राखि नै सक्नु भएको छ। अब हामीले आन्तरिक रूपमा के गरेका छौँ त विगतमा कोपमा हाम्रा लबिङ, त्यसपछि हामीलाई प्राप्त भएका रिसोर्सहरूको सन्दर्भमा, प्राप्त गर्ने रिसोर्स सन्दर्भमा के भएको छ त भन्ने कुरा पनि उहाँले ब्रोडली सरले भनि नै सक्नु भएको छ। तिन चारवटा विशेष गरी क्लाइमेट फन्डहरू, ठुला फन्डहरू, ग्रिन क्लाइमेट फन्ड जिसिएफ छ, जिएफ छ, जेफ भन्ने छ अर्को, त्यसपछि एडप्टेसन फन्ड अनि loss and damage fund, mainly चारवटा फन्डहरू छन्। त्यसमा हामीले चाहिँ पहिलाभन्दा हाम्रो एक्सेस बढाएका छौँ, त्यो प्रोजेक्टको सङ्ख्या पनि बढेको छ, हामीले पैसा पनि बढाएका छौँ पहिलाभन्दा, हामीले पाइपलाइन पनि स्ट्रङ पाइपलाइन बनाउँदै गएको छौँ पहिलाभन्दा। किनभने अब यो के रहेछ भने मान्यज्यू, अब हामीसँग चाहिँ हामीले एक्सेस हुनुपर्छ भन्न त भन्यौँ, तर हामीसँग प्रोजेक्ट छ कि छैन त? त्यो फन्ड एक्सेस गर्नको लागि हामीसँग प्रोजेक्ट छ कि छैन त? त्यो प्रोजेक्ट पनि फेरि त्यो इम्प्याक्टफुल प्रोजेक्ट हुनु पऱ्यो, साँच्चीकै क्लाइमेटमा त्यसले काम गर्ने प्रोजेक्ट बनाउन सक्नु पऱ्यो।